तिम्रो शरीरमा तिम्रो शरीरको बनावट कस्तो छ भनेर तिमी मलाई सोध्न सक्दैनौ। तिमीले आफ्नो नाङ्गो भिडियो आफै बनाउनु पर्छ। ल भन।
कहिले बनाएँ मैले नाङ्गो भिडियो?
अब फेरि अब झुट नबोल न, होइन? तिम्रो लाइभ हाल्दैन दाइले।
किन झुट बोल्ने? मैले भनेको थिएँ, मैले मेरो फिगर हेर्नको लागि मैले भने, तैँले त्यो कुरालाई कति नेगेटिभ पोइन्ट लिएर तैँले त्यो कुरा इस्यु बनाइस् ल भन्।
नेगेटिभ मान्छेले नेगेटिभ लिँदैन त पुछे
भिडियो बनाएर ल हो नि त, मैले कतै पोस्ट गरेको भए, मैले अरू कसैलाई सेन्ड गरेको भए ल हो त्यो कुरा म मान्छु होइन।
हो। नानी
सानो कुरालाई लिएर तैँले बुझ्न, तैँले यदि मलाई बुझ्तिस् भने त्यतिखेर बुझ्तिस् होला नि त, ल होला नि त बनायो होला भने सोच्तिस्। तैँले के भनिस्, ठुलो इस्यु बनाएर त्यही पोइन्ट लिएर चाहिँ मलाई बदनाम गरिस् होइन?
तिमीलाई
के पाइस् तैँले बदनाम गरेर?
नै एउटा कुरा सुन, तिमीलाई मैले कतिचोटि हजार बार चान्स दिएको होइन। दसैँमा आयौ, दसैँमा आएर पनि बस्यौ, खायौ, रमाइलो गर्यौ, गयौ। म आउँछु 7 तारिक मेरो पैसा आउँछ, स्यालेरी आएपछि म आउँछु, ल
आउँछु भनेको तैँले मलाई कतिचोटि भनिस् त्यतिखेर?
आउँछु भनेर गएको मान्छे भरे लास्टमा अब त्यस्तो फोटोहरू देखिसकेपछि कसको मन रुँदैन? तिमी आफै भन, कसको मन रुँदैन
यो चाहिँ हो होइन प्रवीणा, के छ भने कुनै पनि पुरुषलाई श्रीमानलाई आफ्नो
होइन ठिक छ, मैले गल्ती गरेँ म मान्छु, तर म अब होइन योसँग बस्न पनि चाहन्न, मलाई योसँग कुनै गुनासो पनि छैन। तैँले मलाई यो गरिस्, तैँले मलाई ऊ गरिस्, यस्तो गरेको थिइस्, उस्तो गरेको थिइस् भन्नु मलाई भन्नु पनि छैन सर होइन। किनभने म पनि आफ्नो आफ्नो हिसाबले स्वतन्त्र भएर पाउँछु, स्वतन्त्र भएर बाँच्न पाउनु।
अब
म मान्दिनँ, मान्छु कि यसले मलाई यस्तो बदनाम गर्यो उस्तो बदनाम गर्यो, म पनि त सक्थेँ होला नि त भन्नलाई होइन। तर यो जस्तो घटिया म बुद्धि नभएको जस्तो मान्छे होइन क्या।
अब यस्तो, अब उसले चाहिँ श्रीमती फर्केर आओस् भन्ने ढङ्गले पनि गरेको हुनु हो होइन। हरेक कुरालाई नकारात्मक नकारात्मक त हेर्नु हुँदैन प्रवीणा होइन। हरेक कुरालाई हामीले
होइन, त्यही कुरालाई जुन कुरा मलाई आरोप लगाएको छ नि होइन, मलाई त्यो कुरामा किन आरोप लगायो, मेरो भनाइ त्यति मात्र हो क्या।
अब यस्तो नि त, अब कतिपय
12-15 लाख रुपियाँ मैले उसको कहाँ खर्च गरेँ त्यो सोध्नु न, सोध्नु 12-15 लाख कहाँ खर्च गर्ने मैले, कहिले दियो मलाई 12-15 लाख रुपियाँ खर्च?
अब यस्तो अब ठिक छ, कतिपय कुराहरू उसले आफ्नो श्रीमतीमाथि एउटा होइन रिस आवेग पोखेको हुनसक्छ, कतिपय कुरा सही पनि हुनसक्छ।
होइन, त्यो कुरा मैले पनि भन्न सक्छु नि त। उसले पनि त ल दुनियाँ केटीहरू घुमाएर हिँड्छ होला, सुत्छ होला लिएर, त्यो कुरालाई त्यो कुरा भन्ने मैले आँखाले देखेको छैन, नभएको कुरा मलाई गर्न आउँदैन।
त्यस्तो सुतेको छ लुमस के छ, केटी र सुत्ने गरेको छ आफू पनि?
लाइफमा? हो, मैले एउटा तपाईँको म सिधै भनिदिन्छु, उसँगै म हुँदाखेरि एउटा शारदा भन्ने केटी थिए कतारको, म उसँग बोल्थेँ, उसँग झुट बोली बोली बोल्थेँ, म नबोल्ने होइन, बोल्थेँ, म किन झुट बोल्दैन?
त्यो केटीसँग पनि सर कति पैसा खाएर भागेको छ भन्ने कुरा अहिले मलाई प्रमाणित भएको छ क्या, कतारमा बस्दाखेरिको कुरा।
अनि उसँग म बोल्थेँ, नबोल्ने होइन, उसँग बोल्थेँ म।
मेरै रुममा हुँदाखेरि मेरो बिहे भएको छैन, एक्लै बसेको छु, खाना बनाइरहेको छु, यो गरिरहेको छु, त्यो गरिरहेको छु।
हो
त्यसो त अनि झुटो त बोल्नु भएन नि त, म त्यो त गलत हो।
तर उसको अगाडि त मैले कोही केटाहरूसँग त्यसरी म एक्लै बसेको छु, यो गरेको छु, खाना बनाइरहेको छु, यो भनेर कुरा त गरेको छैन होला। ल होला कुरा गरेँ होला मैले, उसको आँखा अगाडि त मैले कुरा गरेको छैन नि त।
नै तिमीलाई मैले जब बलङ के अरे बल्खुमा त्यत्रो सबै थोक देखेर सबै थोक गरेँ, अब त्यत्रो कन्डमहरू बियरका बोतलहरू सबै देखेर त म तिमीसँग सुतेर आएँ, त्यो दिन सुतेँ त तिमीलाई मैले के सुतेर मैले नै
तर मैले बोलाएको त थिइनँ त, जबरजस्ती गर्न आएको होइन मेरो रुममा,
मैले युज गरेर तिमीलाई छोडेँ, त्यतिखेर छोडेँ भने भन।
होइन जबरजस्ती आएको हो कि होइन रुममा? म आउँदिनँ, म लाँदिनँ मेरो रुममा, म सिङ्गल एउटा केटी मान्छे बस्ने रुममा म लाँदिनँ भन्दाखेरि त जबरजस्ती आएको हो कि होइन?
म तिमी फर्स्ट अफ अल फर्स्ट दिन तिमीसँग क्यान्टिनमा बसेर हामीले खानासाना खाएको, तिमीलाई मैले भने केही छ समस्या छ भने भन, पैसा म दिन्छु भनेर भन्दाखेरि दोस्रो दिन तिमीले कल गरेर मलाई 20,000 चाहियो भन्यौ। 20,000 चाहियो भनिसकेपछि मैले 20,000 रुपियाँ बोकेर गएको थिएँ, 5,000 चाहिँ मलाई खर्च चाहिन्छ, 15,000 तिमी राख भनेर मैले दिएर त्यही दिन हो।
त्यही त मैले होइन बाहिरै भेट्दा, होटेलमा भेट्दाखेरि होइन, होटेलमा खाना खान भेट्दाखेरि ल म पनि जान्छु त रुममा, होइन म
कोही बात छैन, कोही बात छैन, त्यो
एउटा कुरा सुन फुचे,
जाँदिनँ, म लाँदिनँ, म
ठिक छ,
ए फुचे,
रुममा लाँदिनँ, म एउटा केटी मान्छे बस्ने रुममा म लाँदिनँ भनेर भन्दाखेरि त पछि पछि लागेर गएको हो कि होइन?
ठिक छ प्रवीणा त्यो ल लुसम त्यो धेरै बितिसक्यो, त्यो धेरै त्यो डिसमिस भइसकेको कुरा
एउटा कुरा सुन फुचे,
मलाई कुनै पनि त्यो पास्टलाई मलाई कुनै कोठाइ
हो त्यो धेरै। अब विगतलाई नपर्छ।
दिएको थिएँ कि सर, मैले यो कुराहरू सबै बिर्सेर मैले उसलाई स्वीकारेर राम्रो गरोस्, अगाडि बढौँ भन्ने मेरो धारणा थियो कि।
अझै पनि छ होइन त, अझै पनि छ।
म अहिले पनि भन्छु उनलाई, यदि होइन राम्रो गर्छु अगाडि बढ्छु भन्छौ भने म तिमी मिला इज्जत दिलाइन भने मेरो नाम लुमस राज नेउपाने होइन ल, एउटा बाउको छोरो होइन ल।
म पनि मलाई तँ जस्तो घटिया मान्छे मलाई चाहिँदा पनि चाहिँदैन होइन। म आफ्नो गर्छु, तँ आफ्नो गरेर खा, मेरो बाटोमा चाहिँ नआइज।
अब यस्तो त अब एउटा प्रवीणा जस्तो नि, प्रवीणा यस्तो एउटा होइन, तपाईँ के छ अहिले, तपाईँ कोही अर्को दोस्रो पुरुषसँग तपाईँ हुनुहुन्छ अथवा बिहे छैन?
मेरो भनाइ मात्र हो। छैन सर, म त झुट बोल्न आउँदैन।
यदि तपाईँ सिङ्गल हुनुहुन्छ
चाहिँ 10 बजेको चुर्रे छोडेर आए कोही रिलेसन न त नै छु।
ल, यदि ठिक अझै हुनुहुन्छ भने कोही बात छैन, तपाईँहरू फेरि भन्ने होइन, छलफल गरेर। तर आज आगामीमा चाहिँ के छ,
म आफ्नो सुरुवात गर्न म चाहन्छु। मलाई केटासनमा अरू केटा नभइकन आफ्नो भविष्य कसैको मलाई
ठिक छ, त्यो त एउटा
मेरो बाटोमा बाधा अर्पण गर्नु भयो।
त्यो आवेग चाहिँ के, त्यो आवेग हो, त्यो एउटा रिस हो।
आज होइन सर, 7-8 महिनादेखि ठन्डा दिमागले सोचिरहेको छु के।
अब एकचोटि के छ यो सम्बन्धलाई एकछिनै,
त्यही ठन्डा दिमागले सोचेर त होला नि, एक महिना भयो फोन गर्ने, ल म आउँछु भन्ने, फेरि आउने, अनि अर्को महिना आउँछु भन्ने, आउने नआउने, अनि अर्को महिना भन्ने आउँछु ठिक छ भोलि आउँछु, फेरि 7 दिनपछि आउँछु, फेरि 15 दिनपछि आउँछु भन्दा भन्दै 8 महिना भयो।
यो सम्बन्धलाई अब यो सम्बन्धलाई एकछिन, यो सम्बन्धलाई, यो नाता सम्बन्धलाई फेरि के एकचोटि मौका किन नदिने त? मौका दिँदा के
नदिने सर, म त दिँदैन, म दिँदैन। म अब नेपाल जाने म तयारी, मैले अघि नै भनिसकेँ तपाईँलाई, म नेपाल जाने तयारीमा छु।
कोही बात छैन, नेपाल त आफ्नो घर हो, आफ्नो देश हो, के हो त, नेपाल जान पर्छ, जाँदा हुन्छ, मौका हुन्छ।
होइन त्यही त, मलाई यसले यहाँ बसेर यति बदनाम गरेको होइन, यहाँ म मेरो यहाँ आफन्ती कोही छैन, मलाई सपोर्ट गर्ने यहाँ कोही पनि छैन भनेर यसले मलाई यस्तो गरेको होइन, एउटा केटी मान्छे देखेर।
अझै पनि प्रवीणाले कुरै बुझेन, म भन्दैछु उसको इन्टेन्सन यस्तो, सुन्नु सुन्नु, उसको लुमसको भित्री
नेपाल त
मान्छेको इन्टेन्सन कस्तो हुन्छ होइन, मैले पनि गर्न सक्थेँ होला क्या उसलाई।
एकछिन त लुमसको
मैले उसलाई होइन, मैले उसलाई आजसम्म मैले धम्की, यसले मलाई यति धम्की दिएको छ सर, म ड्युटी गरेर रुम आउँदाखेरि 6-7 जना केटाहरू लिएर पछि पछि आउने, 6-7 जना केटाको बिचमा मलाई कुट्ने, त्यसले गर्ने तरिका त्यही हो।
ठिक छ, होइन कोही बात छैन। अब आगामी दिन हो त्यस्तो लुमस त्यस्तो कुटेको हो।
मैले केटाहरू लिएर गएर कुटेको होइन, मैले एक थप्पड हानेको हो। जबकि मैले त्यस्तो फोटो देखेपछि मैले यसलाई बाँकी राख्छु त म त्यो, जबकि त्यो केटोसँग पुरै यस्तो यस्तो गर्दै भिडियो प्लस काँधमा राखेर गाला टाँसेर फोटो खिचेको देखेपछि मान्छे कसलाई रिस उठ्दैन?
7जना केटाको बिचमा मलाई किन एक थप्पड? तँलाई त्यस्तै लाग्छ अझै पनि, ल तँलाई त्यस्तो लाग्छ भने म अरू अरू केटासँग पनि गाला जोडेर फोटो तँलाई सेयर गरौँ ल होइन, अनि काट्छस् कि मार्छस् कि के गर्छस् गर।
देख्नुभयो, उसले आफ्नो कर्तुत आफै खोल्छ।
अब यस्तो गरौँ एकचोटि अझै पनि ठिक छ, आज हामीले छलफल गऱ्यौँ प्रवीणा होइन, एकदम राम्रो भयो, प्रवीणा सम्पर्कमा आउनुभयो अति राम्रो, किनकि लुकेर बसेर
सम्पर्कमा त योभन्दा अगाडि पनि त 3-4वटा मिडियामा हालेर पोस्ट हाल्दै डिलिट गर्दै गरेको छ त, तिनीहरूसँग पनि त कुरा गरेको छु नि त मैले। म सम्पर्कमा नआउनु, म लापता भएको त छैन होला।
उसलाई गरेको छु त त्यो दिन नहीं, तिमीलाई त्यो दिन सन्डे बोलाउँदा किन नआएको? म मिडियामा आउनु पर्यो भने त्यो मिडियामा तिमीले छुरी देखाएको त्यो के मर्दिन्छु भनेर छुरी किन देखाएको?
छुरी देखाएर मैले हात काटेको पनि हो मर्छु भनेर तैँले गर्दाखेरि, बुझिस्? तैँले मलाई मर्न बाध्य बनाएको छस्, बुझिस्? तर तँ जस्तो लाचार छैन कि म मरौँ तेरो लागि, तेरो लागि मरेर मेरो ज्यान फाल्नु छैन, बुझिस्?
अनि
मेरो जीवन एकदम अमूल्य छ, किम्ती छ मेरो जीवन।
त्यो हात काट्दै त्यो घाँटीमा चक्कु देखाएर म मिडियामा आउनु पर्यो भने म मर्दिन्छु भन्ने त्यो कारण चाहिँ के?
म मिडियामा आउनु पर्यो भने मर्छु भने होइन, तँसँग आउनु पर्यो भने चाहिँ मर्छु भने हो मैले, बुझिस्?
ए त्यो मिडियामा आउनु पर्यो, म मिडियामा आउनु पर्यो, मलाई गलत आरोप लाग्यो भने म मर्छु भनेर भन्ने को? त्यो सबै भिडियो छ त
48 मिनटको भिडियो रेकर्ड पनि अझैसम्म छ, पठाउँ तँलाई? 48 मिनटको भिडियो रेकर्ड गरेको छ, बुझिस्? मैले पठाउँ अझै?
हामीसँग पनि छ, हामीसँग।
मिडियामा आउनु पर्यो भने मर्छु कि तँसँग आउनु पर्यो भने मर्छु भनेर।
एउटा कुरो म सुन होइन, अब सुन्नु, म एउटा कुरो भनिदिन्छु, मसँग नमिल्ने भए केही छैन, नमिल त्यो ठुलो कुरा भएन।
ठिक छ, म तपाईँको
म एउटा कुरा तिमीलाई भनिदिन्छु, म पहिले नै मिडिया थ्रुबाट भनिदिन्छु, 10 दुनियाँसँग सुतेर त्यो तिमी दारू खाएर बसेर त्यो काम छैन। सक्छौ भने रन्डीबाजी गर, आफ्नो भविष्य बनाऊ, पैसा ल्याऊ, सुत।
किन म त्यस्तै काम गर्दै हिँड्नु जस्तो म म 10 जना सुतेको
त्यो 10 दुनियाँसँग रिलेसनमा बसेर कहिले लाइफ बन्दैन। ल म सिधै भनिदिन्छु, मिडिया थ्रुबाट भनिदिन्छु।
नबनोस्, मलाई बनाउनु पनि छैन। तँसँग आएर चाहिँ मेरो भविष्य बन्छ, अगाडि बढ्छ जस्तो लाग्यो तँलाई?
जब कि भ्यामगोल पुलिस स्टेसनमा मलाई खुद भनेर हिँडेको छौ तिमीले, म रन्डीबाजी गर्छु, गरेर देखाउँछु तँलाई भनेर हिँडेको छौ।
त काम गर्न, कम्पनीमा काम गर्न नदिने, कम्पनीमा काम गर्नबाट निकाल्न खोज्ने, त के गरौँ त म?
तिमीलाई मैले 10 दुनियाँसँग बोल्दाखेरि
तँसँग आएर चाहिँ मेरो उ गर्नु भविष्य बन्छ जस्तो लाग्यो? मैले भने त तँसँग आउनु पर्यो भने मरिदिन्छु, सुसाइड गरिदिन्छु तँसँग आउनु पर्यो भने, बुझिस्?
मैले के भनेको थिएँ?
बरु म खान्न पाएर बाटोमा भिख मागेर बस्छु, तँसँग आउँदिनँ।
अब एउटा कुरो, एउटा उखान छ नि, श्रीमती कोही परपुरुषसँग रिलेसनमा बस्यो भने, एकचोटि बस्यो भने आफ्नो श्रीमान नि घृणा लाग्छ अरे के।
घृणा लाग्छ कि के लाग्छ त मलाई थाहा छ, म कोहीसँग बसेको छु छैन भन्ने कुरा त, बुझिस्?
झुट नबोल्न, मनोजले खुद भनिसकेको छ, खुद मनोजले के भनेको छ, तेरो बुढीलाई म युज गर्छु, त्यसपछि मेरो साथीहरूले युज गर्छ अनि छोड्छु भनेर।
मनोजसँग कुरा गर्न आइज भन्दाखेरि किन आउँदैनस् त? मनोजसँग कुरा गर्न आइज, सँगै बसेर साथमा कुरा गरौँ भन्दाखेरि किन आउँदैनस् त?
मलाई पिट्नलाई त्यो दिन आएर मलाई पिटेनन् तिनीहरूले।
पिटेनन् कहाँ पिटे?
म पुना जानु पर्यो,
तैँले झुट बोल्नुपर्छ, पिटे कि पिटेनन् भनेर?
पुना गएर म पुनाबाट अनि गरेर आएको। अहिले ठुलो कुरा गर्छस् मलाई,
धेरै झुट नबोल, पिटे कि पिटेनन्? सर यो भेट्नुपर्छ भनेर लुकेर हिँडेको सर यो। हामी कुरा गर्न जाँदाखेरि कोठामा बसेर सँगै कुरा गर्नु।
जाँदा ठुलो कुरा गर्दै रहेछ, घुम्न जाने, बाइकमा घुम्न जाने। अझ मनोजको बहिनीसँग बसेको छु अरे, जसको चाहिँ बहिनी नै छैन उसको बहिनीसँग बसेको छु अरे,
ओहो, तैँले देखाएको छस् बहिनी छ कि छैन भन्ने कुरा?
हजुर,
झुट बोल्दै रहेछ।
मैले चाहिँ अझै पनि के देख्छु भने तपाईँहरूको भविष्य देख्छु, अझै पनि मिल्दाखेरि हुन्छ है। मेरो चाहिँ अब श्रीमान श्रीमती दुवै पक्षबाट गल्ती कमी कमजोरी भयो विगतमा। अब जस्तो अहिले अझै तपाईँहरूसँग
विगतमा भयो सर, विगतमा भयो, अब अगाडि योभन्दा आगामी दिनमा नहोस् भन्न चाहन्छु म। तर योसँग बसेर मलाई कुनै उ गर्नु पनि छैन।
जस्तो अहिले लुमस कति वर्ष पुग्नुहुँदैछ? के
हजुर,
भइसक्यो सर 34 वर्ष,
मोबाइल नहलाउनु, धेरै मोबाइल नहलाउनु। तपाईँ अहिले लुमस कति वर्ष पुग्नुहुँदैछ?
म तपाईँको अहिले 31 वर्ष पुरा भएर 32मा लागेँ।
31 वर्ष।
34 वर्ष पुरा भएर 35 वर्ष लाग्छ सर। अब यो 47 सालको 47 साल साउनको 29 गते।
अब थाहा रहेछ जन्म कुण्डली सबै। अनि प्रवीणा कति वर्ष पुग्नुहुँदैछ?
हुन्छ सर, आउँदैन मलाई।
प्रवीणा कति वर्ष पुग्नुहुँदैछ?
म त सर 56 सालको हो, अब 24 पुरा पुगेर 25 लाग्छु।
तपाईँहरूसँग धेरै बाँकी छ उमेर, तपाईँले मिलेर गर्नु धेरै गर्न सक्नुहुन्छ प्रवीणा। र अहिले
मिलेर गर्न सक्छ तर अब म मिल्दैन सर।
जस्तो ऊ पनि
म होइन, म आफ्नो म नेपाल गएर म आफू गर्छु, खान्छु, जेसुकै गर्छु होइन। यसको पछाडि लाग्दा पनि लाग्दिनँ, यसको पछाडि लागेर मेरो जिन्दगी बर्बाद भयो।
जस्तो लुमसको पनि बाँकी उमेर थुप्रै छ होइन, ल मानिलिउँ 35 वर्ष भने पनि अझै बाँकी उमेर छ होइन। तपाईँहरू मिलेर फेरि चाहिँ नि गरी खाने चाहिँ छ है, समय छ तपाईँहरूसँग, तपाईँहरूले प्रगति गर्न सक्नुहुन्छ। अब एक दुवै पक्ष सुन्नु म भन्दिनँ, दुवै पक्ष श्रीमान श्रीमती नै यदि चाहिँ के छन् तपाईँहरू चाहिँ सुध्रिएर राम्रोसँगले होइन आचरण स्वभाव सुध्रिएर गर्नु हो भने राम्रो छ।
मैले त्यही भने हो।
र मिल्दाखेरि विगतका कुराहरू कुनै पनि कुराहरू ननिकाल्ने, यस्ता चाहिँ नि तँ यस्तोसँग गएको थिइस्, उस्तोसँग सुतेको थिइस्, अथवा तँ यस्तोसँग फलानासँग गएको थिइस् अथवा भनेर बुढाबुढी कसैले पनि कुरा ननिकालिकन अब नयाँ जीवन सुरुवात गर्न चाहिँ सकिन्छ है। सम्भावना छ है, सम्भावना छ, सम्भावना चाहिँ छ है। त्यसरी मेलमिलाप गर्न सकिन्छ। यदि तपाईँहरू चाहनुहुन्छ भने हामी साँची छौँ र अब विवाह गरेर फेरि चाहिँ पुनर्मिलन गरेर तपाईँहरू चाहिँ के छ भने विवाह दर्ता गरेर होइन चाहिँ तपाईँहरूले राम्रोसँग आफ्नो जीवन चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। प्रवीणा बहिनी।
हजुर सर, मलाई त मैले भने नि त, मलाई म आफ्नो जीवनमा आफ्नो तरिकाले बिताउन चाहन्छु होइन। म उसको साथमा गएर मलाई अब मलाई चाहिँदैन ऊ।
ल अब तपाईँहरूलाई हामी छलफलमा राख्यौँ। अब लुमस त्यस्तै हो जीवन होइन, जिन्दगी यस्तै हो। प्रवीणा, अब लुमसको इन्टेन्सन के थियो भने बुढी सकेसम्म फर्केर आओस् मसँगै भन्ने थियो होइन। भित्री मैले बुझेको आशय, भित्री आशय उसको त्यो हो। उसले त्यसरी चाहिँ नि बदनाम गर्नुको अर्थ अरू कोहीसँग मेरो बुढी नजाओस्, कोहीसँग पनि कसैले पनि नलगिदियोस्, मैसँग फर्केर आओस् भन्ने थियो उसको भित्री इन्टेन्सन वास्तवमा होइन। हुन त हामीले
तर म होइन सर, म कोहीसँग म गएको पनि छैन, म कोहीसँग रिलेसनमा बसेको पनि छैन।
अब फेरि त
उसले भन्छ भनोस्, भन्नलाई पैसा पर्दैन, भनोस्, जे जे भन्नु छ भन्नुहोस्। भगवान्ले देखाएको छन् क्या म कोसँग गएर बसेको छु, के गरेको छु भन्ने कुरा।
अच्छा, अब के त अब लुमस के गर्ने त? अब श्रीमती त अब उहाँ अब के छ भने म तपाईँको पछि उसको पछि लाग्दिनँ, म स्वतन्त्र आफ्नै तरिकाले जिउँछु भन्नुहुन्छ, के गर्ने त अब? ल भन्नुहोस्।
अब खै मैले त चान्स दिएकै हो, सोचोस्, अझै पनि सोच विचार गर, म त त्यही भन्छु।
सोच्ने होइन सर, म सोच्दा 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 म एकदम म डिप्रेसनमै गइसकेँ अहिले पनि होइन। मलाई कुनै सोच्न पनि, अब म सोच्न पनि सक्ने मेरो क्षमता पनि छैन।
ऊ आफ्नो बाटो गरेर खाओस्, म मेरो आफ्नो बाटो गरेर खान्छु, ऊ मेरो बाटोमा नआओस्,
अब एकअर्काको भनेपछि एकअर्काको विरोध नगर्ने अब कसैले पनि होइन त कसैलाई।
मेरो भनाइ त्यति मात्र हो। त्यो कसैलाई पनि अधिकार हुँदैन कि चाहे त्यो रोग्ने स्वास्नी होस् चाहे जोसुकै होस् क्या, त्यसलाई कुनै अधिकार हुँदैन कि एकअर्काको विरोध गर्नलाई।
अच्छा।
सरकारले उसलाई विरोध गर्न अधिकार दिएको छ?
हो। ल अब ल भन्नुहोस् फाइनल्ली अब प्रवीणा के छ त? तपाईँको दिल तपाईँको मन फर्किएन लुमसतिर?
फर्किँदैन सर, किनभने मेरो मन मैले एकदम आफूलाई म पहिला यतिसम्म इनोसेन्ट मान्छे हो कि होइन, जसले पनि जे भन्दा पनि हो होला है भन्ने मेरो विचार लाग्थ्यो भने अहिले मलाई कसैले ल म गर्छु यस्तो गर्छु भन्दा पनि मलाई मैले आफ्नो मनलाई कठोर बनाएर राखिसकेँ।
अब लुमस ल के भन्ने त?
अब मिल्दैन भने त मैले के भन्ने त, मैले त उसलाई चान्स दिएकै हो, मैले दसैँसम्म पनि चान्स दिएकै हो होइन। ठिक छ, जोसँग गएर बसे पनि जे भए पनि अब होइन, सबैले भने फलानुसँग बसेको छ, ढिस्कानुसँग बसेको छ, भएन फोटोहरू त्यस्तो त्यस्तो देखेँ, देखिसकेपछि कसलाई रिस उठ्दैन हेर्नु, सिधै कुरा म भनिदिन्छु, रिस कसलाई उठ्दैन फोटो त्यस्तो देखिसकेपछि। मैले उसलाई अहिले पनि म बार बार भन्छु, ठिक छ मैले पुर्याउने कुराहरू सबै पुर्याएकै हो होइन, ऐया आथा भन्दा पनि मैले गरेकै हो, तेल पनि लगाइदिएकै हो, नसकेको बेला लुगा पनि धोइदिएकै हो, सबै कुरा मैले गरेर राखेकै हो उसलाई, यस आरामले नै राखेको थिएँ।
ल एकचोटि लुमस माया छ, श्रीमतीको माया छ होइन त अझै?
बट अलिकति माया किन नहुनु, माया नभएको म के यत्रो गर्थेँ यसलाई?
ल ल फकाउनु त, ल प्यारले फकाउनु, पहिला कसरी मायाले कसरी तपाईँले फकाउनुहुन्थ्यो, ल त्यसरी मायाले पलाउनु त एकचोटि। ल
होइन, मैले त उसलाई भनिरहेको छु त, मैले आजसम्म उसको नाम तोकेको छैन। मैले बोलाउने नाम कि बाबा भन्छु कि पुचे भनेर बोलाउँछु उसलाई म।
ल बोलाउनु त पहिला जस्तै एकचोटि, ल एकछिनको लागि मानिलिउँ, ल पहिलाकै जस्तो एकचोटि बोलचाल गर्नु त तपाईँहरू कस्तो देखिँदो रहेछ हेरौँ। ल बोलाउनु त एकचोटि एकछिनको लागि, एकछिनको लागि मानिलिउँ, एकछिनको लागि 2 मिनटको लागि।
पुचे
ल ल बोलाउनु त श्रीमतीलाई पहिला जस्तो गर्ने।
अलिकति पनि ऊ छैन है पुचे।
मलाई छैन, थियो भने म पहिल्यै आएर बस्थेँ होला, गर्थेँ होला। मैले तँलाई चान्स पनि दिएको हो सर, यसलाई मैले धेरै चान्स पनि दिएको, म यस्तो गल्ती गर्दिनँ उस्तो गल्ती, तर होइन मान्छेले दिए पनि त्यही हो क्या, कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि जस्ताको तस्तै नै हुन्छ क्या।
नै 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 चान्स दिए नै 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 मैले भने नि त तिमी चान्स दिएर देख बाबा, तिमीलाई के गर्नुपर्छ म गर्छु।
अब मलाई चाहिँदैन, मलाई कोही चाहिँदा पनि चाहिँदैन, न मलाई म कसैलाई चान्स दिन्छु न म केही गर्छु।
मैले तिमीलाई के भन्ने ल भन, के भन्ने? मैले कतिचोटि तिमीलाई सम्झाएँ, नसम्झा, मैले मेरो लागि सम्झाएको तिमीलाई।
पर्दैन, सम्झाउनु पर्दैन, मेरो जिन्दगी छ, म आफ्नो हिसाबले बिताउँछु। मलाई कसैको दबाब दिएर म रातो दिन टेन्सन दिएर न सुत्नु न खानु न पिउनु गरेर म कसैसँग टेन्सन गरेर म बस्दिनँ।
टेन्सन, तिमीलाई टेन्सन मैले दिएको थिएँ, तिमी यो गलत काम नगर, तिमी दुनियाँसँग नबोल मात्रै त भनेको थिएँ पुचे मैले। हँ? तिमीलाई मैले दुनियाँसँग नबोल, दुनियाँसँग बोलेर के पाउँछौ, यो अर्काको ठाउँ हो, तिमीलाई भोलि बिहान तलमाथि केही भयो भने कसले जिम्मा लिन्छ? एउटा मैले
कहिले मान्छे मार्नलाई पठाउने, कहिले पिछा गर्न पठाउने, ड्युटी गरेर आउनेसम्म सुरक्षा छैन मलाई आफ्नो रुममा आउनलाई।
अनि सुरक्षा, ए बाबा सुरक्षा छैन त तिमीलाई, तिमीले मलाई कतिचोटि झुट बोल्यौ,
भाला बोकेर आउने काट्नलाई भनेर।
कतिचोटि तिमीले मलाई झुट बोल्यौ, कहिले केयरपुरमा बसेछु, कहिले कहाँ बसेछु, कहिले व्हाइट फिल्ड बोले, कुनै दिन आफ्नो सही रुम भन्यौ मलाई?
बस्छु त म, मैले कति ठाउँमा तैँले गर्दाखेरि मैले कति ठाउँमा रुम चेन्ज गरेर बसेको छु, तँलाई थाहा छ यो कुरा? ड्युटी जान सक्ने वातावरण छैन मेरो, रुममा आउने वातावरण छैन, बाहिर निस्केर हिँड्ने वातावरण छैन मेरो।
बाहिर निस्केर हिँड्ने वातावरण त अनि कसले बनाएको त? भागेर को गएको, छोडेर को गएको?
भागेर गएको म तँलाई सोधेर तेरो अगाडि आँखा अगाडि सामान प्याक गरेर म जान्छु, म साथीको रुममा गएर बस्छु भनेर तँलाई तेरो आँखा अगाडि हिँडेको हो कि होइन?
अनि साथीको रुममा,
म भागेर हिँडेँ, भागेर हिँड्नलाई त तेरो तँलाई कसैलाई थाहा पत्तै नदिकन भागेर हिँड्थ्यो होला।
ल साथीको रुममा तिमी गएर बस्यौ कि मनोजसँग बस्यौ त्यो भन त?
मनोजको साथीहरूलाई सबैलाई सोधिनस् मनोजको रुममा गएर बसेको छु कि म कसको रुममा बसेको छु भन्ने कुरा?
सुरुमा तिमी फर्स्टमा गयौ केटीहरूसँग बस्यौ, त्यसपछि मनोज र तिमी कोठा लिएर बसेको डोमिनोजमा उत्रिने, डोमिनोजमा त्यो दिन राति भेट्दाखेरि मैले कुरा गर्दाखेरि ल ठिक छ नि त म आएँ, ल रातिको 11 बजे म गएको थिएँ यसलाई भेट्नलाई, म रातिको 11 बजे
त्यतिखेर होइन, तँलाई त्यस्तो लाग्छ भने ल म आएँ, ल मेरो साथमा ल मनोज आउँथ्यो होला नि त, ल मनोजसँग म रिलेसनमा बसेको भए किन मनोज?
नै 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 त्यो दिन नै नै ल ठिक छ, तिमी मेरो बुढी हो, म
अगाडिदेखि नै वेट बसेको थिइस् त त्यहाँ मनोज आएको देखिनस् बाटोमा?
नै नै नै, मेरो कुरा सुन। तिमी त्यो दिन म गएँ 11 बजे राति तिमीलाई भेटेँ, तिमीलाई मैले कुरा सोद्धाखेरि तिमीले एक वचन बोल्यौ, मरे बोलेनौ।
किन बोलिनँ म? किन बोलिनँ? यो मेरो रुममा जान्छु भने होइन, म किन मेरो रुममा
त्यो दिन मैले के भने, ल ठिक छ रुममा जाउँ, बुढाबुढी सल्लाह गरौँला, के जे हुन्छ त्यहीँ कुरा गरौँला भनेर मैले यसको रुममा जान खोजेँ। अह
किन रुममा गएर जबरजस्ती गरौँ न भन्ने सोचेको थिइस् होइन, त्यही भएर नलगेको मैले तँलाई रुममा, बुझिस्?
बोल्दै मरे पनि बोलेन।
रक्सी खाएर रक्सीको तालमा 6-7 जना केटा बोकेर भाला बोकेर काट्न भनेर आएको थिएँ, तेरो इन्टेन्सन बुझ्दिनँ म।
हेलो, तैँले गर्दाखेरि फेरि म गाली गर्नु नपरोस् फुचे, सुन, तैँले गर्दाखेरि
बुझ्नु भन्न पर्दैन मलाई, तर कुनै अधिकार छैन मलाई मसँग कुरा गर्नलाई, बुझिस्?
तैँले मलाई दारू छोड्नु भनिस्, दारू छोडे कि छोडिन तेरो लागि?
मलाई अगाडि बढाउनु पनि छैन होइन, मलाई कुनै कुरा गर्नु पनि छैन सर। योसँग मेरो यति कुरा हो, चाहे यसले जेसुकै गरोस्।
ठिक छ नबना, तर मेरो भनाइ एउटा के हो भनेपछि दारू खाएर त्यसरी 10 दुनियाँसँग नसुत, सक्सेस भने रन्डीबाजी गरेर कमा, मेरो भनाइ यति हो। किनकि भोलिको भविष्य तेरो बन्छ, पैसा कमाउँछ।
ल ठिक छ, तैँले भनिस् त्यसको लागि धन्यवाद, तर तँ जस्तो घटिया इन्सान छैन कि म 10 जनासँग रक्सी खाएर म आफ्नो शरीर बेच्ने, बुझिस्?
त्यो
खान पाइनँ भने बरु मागेर खान्छु, तँ जस्तो तैँले भने जस्तो काम गरेर म आफ्नो बेइज्जत गरेर आफ्नो इज्जत गरेर बेच्न सक्दिनँ।
केटाहरू नभइकन मर्ने केटाहरूको बिचमा अझै पनि मैले यत्रो चान्स दिँदा पनि दिमाग फर्किँदैन, गु भरिएको दिमाग
ल मेरो गु भरेको दिमाग तेरो सही छ त, तँ आफ्नो बाटो गरेर खान त, मेरो त गु भरिएको छ, तेरो त गु भरिएको छैन होला नि त।
यत्रो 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 गरेर हिँडी, यत्रो गरेर हिँडी होइन, ठिक छ 10 दुनियाँसँग काठमाडौँमा
होइन, मलाई योसँग कुरा गर्नु छैन, योसँग कुरा जति कुरा गर यसले जति त्यति नै कुरा कोट्याएर मलाई मेरो दिमाग खराब गर्छ होइन।
त्यत्रो केटाहरूसँग सुती, त्यत्रो कन्डम भेटे, सबै कुरा बिर्सेर ल ठिक छ सुध्रिन्छ, अब ल अगाडि बढौँ भनेर सोचेँ है। भएन, अङ्कल आन्टीको घरमा लिएर गएँ, यति राम्रो इज्जत पाएकी थिए, अङ्कल आन्टीको छोराको बिहेमा लिएर गएँ, ओहो 80-90 जनालाई खाना पकाएर खुवाएँ, सबैलाई गरेँ।
कहाँको कुरा कहाँ लगेर नटुङ्गा क्या, कहाँको कुरा लगेर कहाँ नटुङ्गा? तेरो अङ्कल आन्टी को के को साइनो छ अङ्कल आन्टीको?
मैले अब कुरा मैले
कहाँको कहाँको साइनो जोडेर अङ्कल आन्टी भन्छस्? सक्छस् भने तेरो घर परिवारमा लगेर देखाउन सक्थिस् होला नि त।
ल तँलाई आइज न, आइज,
साइनो न टुप्पोको पुच्छरको साइनोमा लगेर त्यो अङ्कल आन्टी भनेर ऊ नगर, बुझिस्?
नै नै नै, ल आइज न, आइज, लगेन भने मेरो नाम लुमस नेउपाने होइन, ल आइज,